नमस्कार, म अर्जुन गेवाली। बाह्य रूपमा बालन शाह अर्थात् सुदन गुरुङ जस्ता पात्र जो अहिले देखाइएका छन्, त्यो विगतको माओवादी सीमापार आतंकवाद चलायमान गराउँदा प्रचण्ड बाबुरामहरूलाई देखाइए जस्तै हो। जस्तो बालन शाह, सुदन गुरुङ र प्रचण्ड बाबुरामहरूको एउटै हो। यसलाई चाहिँ अन्यथा चाहिँ नलिनु होला। अब यो मूल त जसरी माओवादी सीमापार आतंकवादका पछाडि दिल्ली र वासिङटन र चर्चदेखि लिएर नेपाली सेनाभित्रको अमेरिकी स्पेसल टास्क फोर्स र राणा केन्द्रको त्यस हिंसाका पछाडि हात थियो, अर्थात् सुदन गुरुङ या बालन शाह प्रवृत्तिका पछाडि अथवा हर्क साम्पाङ प्रवृत्तिका पछाडि पनि त्यही शक्ति केन्द्र रणनीतिक रूपमा उसले नेपाललाई विशेष त चीन विरोधी पश्चिमी अखाडा, इन्डो पश्चिमी अखाडा निर्माणका निमित्त क्रियाशील छ र दरबार हत्याकाण्ड पनि त्यसैको एउटा पार्ट हो, राजतन्त्र विस्थापन पनि त्यसैको एउटा पार्ट हो र अहिलेको घटना तथापि यो आधार तपाईँको के भन्दा 36 वर्षको कुशासनको परिणाम हो, त्यसको एउटा पार्ट हो। त्यसैले यो यति बेला नेपाल भूराजनीतिक दलदलमा देखिएको छ र यो घटनासम्म आइपुग्दा जो गणतन्त्र पछिको जो संरचना चिनियाहरूले बनाएका थिए, अब उनीहरूले बाह्य रूपमा राजनीतिक दलहरू मार्फत उनीहरूले आफ्नो संरचना निर्माण गरेका हुँदा पनि तर उनीहरूले जुन रूपमा सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्स थियो जसले 58 जेठ 19 को दरबार हत्याकाण्ड गर्यो, त्यसलाई उनीहरूले तोड्न नसकेको कुरा यो घटनाले चाहिँ के भन्दा देखाउँछ। होइन, त्यसले अब यो उनीहरूले कसरी हेर्छन् त्यो समीक्षा गर्न बाँकी छ। होइन, अब उनीहरूको यसपछिको गतिविधि के हुन्छ। अहिले अमेरिकाको भूरणनीतिक घेरामा पूर्वी एसियाको विवादास्पद टापु ताइवान एउटा र अब नेपाल दोस्रो। नेपाल दोस्रो किन भन्दा जस्तो ताइवानमा स्वयं हिजो च्याङकाइसेक भागेर गएको हुनाले त्यसलाई उनीहरूले नयाँ राष्ट्रको मान्यता अमेरिकनहरूले दिए, चीनले त त्यसलाई स्वीकार्दैन, उसको आफ्नो भूमि नै भन्छ, तर अब पश्चिमाहरूले त्यसलाई राष्ट्रको मान्यता दिएको हुनाले त्यहाँ छुट्टै किसिमको सरकार सबै भएको हुनाले अमेरिकाको प्रत्यक्ष रह्यो। अब तिब्बतमा त अमेरिकनहरू प्रत्यक्ष उभिन त सक्दैनन्, किनभने त्यो त चीनको एउटा अब क्षेत्रको रूपमा रह्यो। भनिसकेपछि उनीहरूले तपाईँको के भन्दाखेरि अब तिब्बतमा प्रत्यक्ष उपस्थिति जनाउन नसक्ने भइसकेपछि उनीहरूले त्यसको केन्द्र चाहिँ नेपाललाई बनाए। होइन, जस्तो वीरेन्द्रलाई मारिनुको कारण पनि त्यही हो, किन मार्न त सेनाले मार्यो, अमेरिकन हित इन्डियन हित अनुरूप। अब यो चाहे त जतिसुकै दरबारभित्रको तपाईँको चाहिँ त्यो के भन्दा रत्न सेन्टरले दिपेन्द्रले मारेको भनेर जतिसुकै सर्कुलर गरे पनि मलाई के भन्दा तपाईँहरूसँग लिनदेन केही पनि छैन, होइन। अनि त्यसो भएको हुनाले यो त शास्त्र दत्त पन्तले मसँग अन्तर्वार्तामै भन्नुभएको छ नि, होइन। अब म दरबारमा जागिर कार्यरत थिएँ, एउटा त्यो दरबार हत्याकाण्ड सम्बन्धी लेख्छु भन्दा अनि मैले त मुख्य सचिवलाई सोध्नु पऱ्यो, मुख्य सचिव पशुपति भक्त महर्जन, एक लाइन दिपेन्द्रले मारेको भनेर लेखिदिनु होला भनेपछि अब त्यो निर्देशन के भन्दा रत्नको निर्देशन। अस्ति सुधीरले एउटा अन्तर्वार्ता ल्याएका छन् सेनाको जनरलको, होइन, सुधीर शर्माको एउटा इन्टरभ्यू हेर्नु होला, त्यो के भन्दा घुमाइ फिराइ तपाईँको झन् दिपेन्द्र चाहिँ केन्द्रित गर्ने भन्ने संरचना त त्यही हो। त्यसैले तपाईँहरू रिसाउँदा खुसाउँदा मलाई केही पनि फरक पर्दैन। यथार्थमा मारेको सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सले त्यो अमेरिकनले नै सार्वजनिक गरिदिएको छ, होइन? उनीहरूले नै के भन्दा त्यो कुरा सार्वजनिक गरिदिएको छ। त्यो घटना पनि के हो भन्दा नेपाललाई ठ्याक्कै तपाईँको ताइवान जस्तै बनाउनलाई हो। त्यो घटना पनि के हो भन्दा नेपाललाई ताइवानै बनाउने हो क्या उनीहरूको। ताइवानमा उनीहरूको खुल्ला चाहिँ तपाईँको उनीहरूले चाहिँ सहज भयो, उनीहरूको अनुकूलको सरकार भयो, तर अब तिब्बतमा त उनीहरूको अनुकूलको भएन। त्यसैले उनीहरूले बेस के बनाए भन्दा नेपाल बनाए। त्यसको निमित्त के हो भन्दाखेरि अब त्यसको निमित्त जे जे बाधक छन्, जस्तो हिजो राजा वीरेन्द्र बाधक भयो, राजा वीरेन्द्रलाई तपाईँको चाहिँ मारे, होइन? त्यसपछि राजा ज्ञानेन्द्रलाई दानवीकरण गरेर एकछिन गएर त्यसपछि अब भूराजनीतिक शक्ति सन्तुलन खलबलिन त राजाहरूले दिन्नन् नि त, त्यसले त्यो बाधक भयो, राजा फाले, होइन? अब उनीहरूलाई अहिले पार्टीहरू पनि त्यो किसिमबाट बाधक भयो र उनीहरूले यो जेनेरेसन जेड मुभमेन्ट भनेर पार्टीहरूलाई पनि किनारा लगाएर अब अहिलेको यो त आर्मीको सरकार हो नि, सुशीला कार्कीको सरकार त आर्मीको अमेरिकन सरकार होइन। अनि यहाँ एक थरी भन्छन् चाहिँ के भन्दा यहाँ अब एकमात्र नेपालको राष्ट्रियताको रक्षाको आर्मी हो, होइन? यसले राष्ट्रियताको रक्षा गर्ने भए त 58 जेठ 19 गर्दैन। यो हामीलाई नपढाउनुहोस्, अरू बेकुफलाई चाहिँ पढाउनु होला, हामीलाई नपढाउनुहोस्। तथापि हामीसँग अहिले विकल्प छैन, हाम्रो समस्या त्यो हो। अब यहाँ चिनिया नामको भने त आर्मीले पालेको छ, होइन? माघ 19को महाभारत भनेर लेख्ने बारबारा फाउन्डेसनको संस्थापक पनि आर्मीको, होइन? अर्जुन गेवालीले चीन विरोधी हो भनेर लेख्ने पनि आर्मीको। हेर्नुहोस्, एकदम सिधा सिधा छ। काठमाडौँ पोस्टमा राजा तपाईँको चाहिँ के भन्दा बाबुराम भट्टराईको जस्तै ज्ञानेन्द्रलाई दानवीकरण गरेर लेख्ने पनि चीन अध्ययन केन्द्रको अध्यक्ष आर्मीको, होइन? भनेपछि के छ यहाँ यहाँको संरचना भनेपछि त्यहाँभित्रको स्पेसल अमेरिकन टास्क फोर्स त चिनियाहरूले के भन्दा तोड्न सकेका रहन्छन् नि त, होइन? यस्तो चाहिँ के भन्दा पुष्टि गर्छ। जस्तो ताइवान के छ भने पूर्वी एसियाको प्रशान्त महासागरीय किनारमा चीनको मूल भूभागबाट 180 किलोमिटर पूर्वतर्फ दक्षिण चीन सागरमा अवस्थित छ भने नेपाल लिम्पियाधुरा लिपुलेकबाट पूर्वको सीमासम्म हेर्नु, पश्चिमको लिम्पियाधुरा लिपुलेकबाट पूर्वको सिमानासम्म हेर्नुहोस्, उत्तरी क्षेत्रमा तिब्बतसँग जोडिएको छ नेपाल, होइन? जस्तो 1945 देखि 49 को चीनको गृहयुद्ध र अन्त्यमा चिनिया कम्युनिस्ट पार्टीका लाल सेनाद्वारा पराजित भएपछि त्यति बेला अब च्याङ काइसेक चीनको राष्ट्रपति थिए। फेरि च्याङ काइसेक को हुन् भने तपाईँको डाक्टर सन यात सेनको साडु भाइ, डाक्टर सन यात सेनको साडु भाइ हुन्। त्यसपछि कोमिन्ताङ पछि हटेको थियो र चिनिया जनमुक्ति सेनाको लगातारको आक्रमण थेग्न नसकेपछि च्याङ काइसेक सन् 1949 भागेर चाहिँ के भन्दा ताइवान पुगेका थिए। जस्तो तिब्बत चीनले अधिग्रहण गरेपछि जसरी खम्पाहरू भागेर आएर मुस्ताङ बसेका थिए, होइन, दलाई लामा जसरी भारतमा निर्वासनमा गएका थिए, त्यसै गरी च्याङ काइसेक आएर ताइवानको टापुमा बसे। फरक के हो भन्दा ताइवानको टापु चीनकै अधीनस्थ भूमि हो, तर उनीहरू जस्तो दलाई लामा या खाम्पाहरू, जस्तो दलाई लामा अब भारतको हिमाचलमा गए, खाम्पाहरू जो उनीहरू मुस्ताङमा उनीहरू चाहिँ आए। यो के थियो भन्दा उनीहरूको भूमि थिएन, नेपाल हुँदै उनीहरू प्रवेश गरेका थिए। र अमेरिकाले पूर्वी एसियामा उनीहरूले ताइवान र यता तपाईँको दक्षिण एसियामा नेपाल, यो के भन्दा चीन विरोधी अखडाको रूपमा उनीहरूले यसलाई निर्माण गर्न खोजे। अहिलेको ठ्याक्कै त्यही हो।
सारभूत रूपमा त्यही हो। र यो काम मूल रूपमा उनीहरूले सेना मार्फत गरे। यो लुकाएर लुक्ने कुरा होइन क्या, यो लुकाएर यो सेनालाई राष्ट्रवादी बनाइदिएर मुकुन्डो भिडाएर चाहिँ हुने कुरा होइन। अनि यही हो। जस्तो आखिर चिनियाहरूले तपाईँको यो 20 वर्षमा जे गरे, जस्तो विशेष त 62-63 पछि उनीहरूले जुन आखिर उनीहरूले तपाईँको के भन्दा पक्रेका पत्रकारहरू पनि सेनाका मान्छेहरू थिए, आर्मीकै मान्छे हो नि चिनियाहरूले दाल भात खुवाउने पत्रकारहरू त, उनीहरूका संरचना पनि सबै आर्मीकै मान्छेहरू थिए। तर त्यो अमेरिकी स्पेसल टास्क फोर्सको कमान्डिङभन्दा बाहिर त रहेनछ, किनभने यो त अहिलेको घटनाक्रमले, त्यसले गर्दाखेरि उनीहरूले पुनर्विचार गर्न चाहिँ जरुरी छ। चाइनिजहरूले होइन, पुनर्विचार गर्न जरुरी छ। तपाईँहरूले अब यहाँ पालेका चिनिया आवरणका सेना र वेस्टर्नका दलालहरूलाई हामीले चिनिया चाहिँ मान्दैन चाहिँ सक्दैन। र तिनीलाई एक्सपोज गरिदिँदाखेरि कसैले हामीलाई तपाईँको चाहिँ चिन विरोधी भन्छ भने त्यो स्वीकार्य छ यथार्थ। किनभने जस्तो म मदन रेग्मीजीलाई चिनिया मित्र भन्न सक्दिनँ म, किनभने मैले पनि उहाँलाई चाहिँ नजिकबाट हेरेको, किनभने उहाँले त काठमाडौँ पोस्टमा आर्टिकलै लेख्नु भएको छ नि, सेनाको बारेमा चाहिँ उहाँ कहीँ पनि लेख्नुहुन्न होइन। उहाँ पनि एकदम बाबुराम भट्टराई जस्तै हो। हेर्नुहोस्, ज्ञानेन्द्र विरोधी चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति र लेखाइ चाहिँ उ गर्नेमा त्यो किन भन्दा त्यो आर्मीभित्रको त्यो अमेरिका स्पेसल टास्क फोर्सले लेखाएको थियो त्यो, तर अरू लेखाएको त होइन। जस्तो बाबुरामको पनि त्यही हो, लेखाइ बोलाइ त्यही हो। र होल तपाईँको के भन्दा त्यही स्कुलिङ चलाइयो। त्यो दानवीकरण गर्ने काम त त्यहीँबाट भएको छ नि त। ज्ञानेन्द्रलाई दानवीकरण गर्ने काम यताबाट भएको छ र दिपेन्द्रलाई दानवीकरण गर्ने काम रत्न सेन्टरबाट भएको छ। त्यो जुद्ध शमशेर खलकको, किन उनीहरूलाई बदला लिनु थियो शाह राजाहरूसँग, एकीकरणको लिगेसीसँग बदला लिनु थियो। रियालिटी यही हो। अब यो तपाईँहरूलाई चित्त बुझे पनि यही हो, नबुझे पनि यही हो होइन। त्यसैले यो एडजस्टको तपाईँको आशा गर्नेहरूले यथार्थ कुरा बाहिर ल्याउँदैनन्। जस्तो यो रत्न सेन्टरको बारेमा त एडजस्टको उसमा हिँडेका कथित राजावादी भन्नेहरू त बोल्दैनन् नि, यसमा त केशरबहादुर विष्टजी बोल्न त सक्नुहुन्न, अब कमल थापा त बोल्ने कुरै भएन होइन। राजेन्द्र लिङ्गदेनजीहरू त, राजेन्द्र लिङ्गदेनजी त बोल्ने कुरै भएन नि, उहाँ त पशुपति शमशेरको डमी हो, पशुपति शमशेरको छोरी दरबार हत्याकाण्डमा सामेल हो। त्यो राप्रपा भनेको त त्यो दरबार हत्याकाण्ड गराउने गिरुवाले चलाएको त हो, अर्को लुसिफर शैतानहरूको समूह हो त्यो। त्यो आवरण त के भन्दा मात्र त केबी रोकाएको तपाईँको हिन्दू अधिराज्य जस्तो आवरण हो। त्यसले यो जनतामा काहीँ न काहीँबाट सुसूचित त गर्नु पऱ्यो नि त, नभए त यिनीहरू के भन्दा सधैँ तपाईँको ब्ल्याक होलभित्र चाहिँ तपाईँको चाहिँ खेलिरहने भए। त्यसले यो दुइटै सेन्टर के हो भन्दाखेरि एन्टी चाइनिज सेन्टर हो, यो बुझिराख्नु। जस्तो रत्न सेन्टर पनि एन्टी चाइनिज सेन्टर हो, यो ग्लोबल पोलिटिक्समा के भन्छ ध्वंसात्मक सेन्टर। राजा महेन्द्रको हत्या त त्यहीँबाट भएको छ नि, र राजा वीरेन्द्रको हत्यासँग पनि त्यो जोडिन्छ काहीँ न काहीँ। नभए दिपेन्द्रले मारेको भनेर चाहिँ त्यहाँबाट त्यहाँको निर्देशन चाहिँ तामेल चाहिँ किन गरिरहेछन् त सेनाका जनरलहरू होइन, दरबारका पूर्व कर्मचारीहरू यहाँनिर होइन। त्यसले नेपाललाई उनीहरूले ताइवानको अर्को सेन्टर बनाउनका निमित्त उनीहरू यहाँनिर आए। जस्तो यहाँनिर उनीहरू किन आए भन्दा विशेष त उनीहरू अहिले बिआरआईलाई रोक्नका निमित्त आएका छन्, किनभने बिआरआई कार्यान्वयन हुने बित्तिकै नेपाल कृत्य सुगौली सन्धिभन्दा अगाडिको पार्टमा जान्छ, करिब करिब हार्ड स्टेटको रूपमा जान्छ नि। किन कृत्य सुगौली सन्धि यो अहिले राणा जङ्गबहादुरको कोतरो मात्र नभनौँ न, कृत्य सुगौली सन्धिभन्दा अगाडि जान्छ क्या। त्यसकारण उनीहरू यो बिआरआईलाई तपाईँको के भन्दा निशाना लगाएर उनीहरूले अहिलेको घटना चाहिँ घटाएका छन्। तथापि यसको आधार ओली जस्तो पटमूर्ख, शेरबहादुर जस्तो पटमूर्ख, प्रचण्ड जस्तो पटमूर्खको कारण चाहिँ यो अवस्था चाहिँ सिर्जना भएको।
जस्तो ताइवान अमेरिकी स्वार्थ अनुसार चीनलाई घेरा हाल्न अत्यन्त सजिलो र भूराजनीतिक, सामरिक तथा रणनीतिक महत्त्वको केन्द्र हो, नेपाल पनि ठ्याक्कै त्यस्तै हो उनीहरूको लागि। नेपाल पनि उनीहरूको लागि त्यस्तै केन्द्र हो। र यो ताइवान 20औं शताब्दीदेखि नै क्षेत्रीय भूराजनीतिक प्रतिस्पर्धाको मुख्य केन्द्र बन्दै आएको थियो। तर नेपाल के भन्दाखेरि 21औं शताब्दीमा भूराजनीतिक केन्द्रको भूराजनीतिक प्रतिस्पर्धाको मुख्य केन्द्र बन्न आयो। 21औं शताब्दीको सुरुवातमा सन् 2001 मा नेपालमा दरबार हत्याकाण्ड भयो हैन। अब अहिले 25 सम्म आइपुग्दा अब यो अर्को खालको कु भयो हैन। अब यो अहिलेको तपाईँको चाहिँ यो कु के भन्दा यो बिआरआई रोक्नका निमित्त उनीहरूले ब्याकिङमा सेना, अब अगाडि जस्तो जेनेरेसन जेट हैन, यो मोडालिटीबाट गरिएको। त्यसले यो यसमा चाहिँ एकदम क्लियर होस्। त्यसैले जस्तो ताइवान के थियो भन्दा 17औं शताब्दीदेखि दोस्रो विश्वयुद्धको निकटसम्म युरोपियनहरूको कब्जामा थियो। जस्तो तपाईँको के भन्दा तिब्बत चीनले अधिग्रहण गर्नुभन्दा नयाँ चीन, माओले सत्ता लिएपछिको नयाँ चीनले अधिग्रहण गर्नुभन्दा अगाडिसम्म तिब्बत एउटा स्वायत्त राज्य थियो। त्यो छन त चीनको मातहतमै थियो। कि नेपाल नै 3 पटक चीनसँग युद्ध लड्नु परेको छ तिब्बतको कारण। तर के भन्दा स्वायत्त थियो, जस्तो भुटान जस्तो भनौँ न, रक्षा परराष्ट्र सबै त्यहाँको अब ऊ चिनियाहरूसँगै अब एउटा तपाईँको नियन्त्रित राज्यको रूपमा चाहिँ तपाईँको चाहिँ थियो। जस्तो माओ सेतुङको नेतृत्वको चिनिया जनमुक्ति सेनाले गरेको क्रान्तिको समयमा ताइवान एउटा गृहयुद्धको महत्त्वपूर्ण रणभूमि थियो र यति बेला त्यो ताइवान, जापान, चीन र अमेरिकाको भूरणनीतिक सङ्घर्षको मुख्य केन्द्र बनेको छ। जस्तो नेपाल, भारत, अमेरिका र चीनको भू रणनीतिक सङ्घर्षको केन्द्र बनेको छ। त्यस्तै ताइवान, जापान, चीन र अमेरिकाको भू रणनीतिक सङ्घर्षको केन्द्र बनेको छ। त्यसले ताइवान र नेपाललाई हेर्दाखेरि हामीले यसरी चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसैले अहिले हामी कहाँ छौँ भन्ने कुरा र ताइवानको मोडालिटीमा तपाईँको नेपाललाई जुन रूपमा इन्डियन र अमेरिकनहरूले लैजान खोजे, यहाँ अहिले जस्तो यो आरपी सिंह जस्ता रका एजेन्टहरू अहिले हिन्दू र राजाको आवरणमा यो भ्रम दिन चाहिँ आइरहेका छन्। विशेष त आरएसएससँग जोडिएको, तर यसो फरक जस्तो देखाएर यहाँ त्यो सूचना तपाईँको गर्नको निमित्त भ्रम दिन आइरहेका छन्। जस्तो यिनीहरूले जस्तो आरपी सिंहको मोडालिटी र यो पुष्पलाल प्रतिष्ठान, पुष्पलाल अध्ययन समाज भन्ने नामका एजेन्टहरू हैन, यी अपराधीहरूको ठ्याक्कै एउटै छ कि यिनीहरूले इन्डियनलाई जोगाउन खोज्छन्, तर यो मुभमेन्टका पछाडि टोटल इन्डियन छ। यो अहिलेको जस्तो आरपी सिंहको पनि ठ्याक्कै मोडालिटी त्यही छ, किन रको मान्छे हो होइन, उसले के भन्दा MI6 देखाउँछ, पाकिस्तान देखाउँछ अथवा ऊ देखाउँछ, तर इन्डियनहरूको चाहिँ उसले किन इन्डियन आर्मीको दुई तारे जनरल आएको कुरा त आरपी सिंह त बोल्दैन यो घटनाभन्दा अगाडि होइन। जस्तो यो कुरा त त्यो पुष्पलाल प्रतिष्ठान या पुष्पलाल अध्ययन समाज भन्ने नामका ती बनारसबाट रको प्रशिक्षण लिएर आएकाहरू त बोल्दैनन्, किनभने उनीहरूले सबै पश्चिममा मात्रै भन्छ। जस्तो आरपी सिंह र यो पुष्पलालवालाहरूको ठ्याक्कै एउटै देखिन्छ कि त्यो कसरी मिल्यो त तपाईँ भन्नुहोस्। अब आरपी सिंह स्वयं इन्डियन नागरिक होइन, ऊ राजतन्त्र र हिन्दूको ब्यानरमा चाहिँ तपाईँको चाहिँ यहाँ अहिले चाहिँ के भन्दा विचार चाहिँ सम्प्रेषण गरिरहेको छ। तर अब यता पुष्पलालवालाहरू भनेका एकदम गणतन्त्रवादी, तर कुरा एउटै कसरी मिल्यो यिनीहरूको भन्दा त्यो दुइटैको के भन्दा र कनेक्सन हो कि होइन। त्यसले गर्दा ताइवानमा जुन रूपमा अमेरिका, जापान लगायतले जो चीन विरोधी गतिविधि गरिरहेका छन्, नेपालमा भारत र अमेरिकनहरूले त्यही गरिरहेका छन्। जस्तो ताइवानमा जापानिजहरू छन्, नेपालमा इन्डियनहरू छन्, फरक त्यही हो। अमेरिकन त त्यहाँ पनि अमेरिकन छ, यहाँ पनि अमेरिकन छ। किनभने अब यो दक्षिण एसियाको तपाईँको जुन उत्तरी क्षेत्र त जस्तो अरुणाचल, हिमाचलदेखि लिएर तपाईँको यो क्षेत्र त के भन्दा सबै तिब्बतसँग जोडिएको छ। त्यसो भएको हुनाले अमेरिकनले यहाँ कसलाई साथ लिएको छ भन्दा इन्डियनलाई चाहिँ साथ लिएको छ, होइन। त्यसकारण जस्तो यो आरपी सिंह मोडल अर्थात् यो पुष्पलाल प्रतिष्ठान अध्ययन समाज मोडल भनेको के हो भन्दा कागले कान लयो भन्ने हल्ला गराउने र रको तपाईँको चाहिँ के भन्दा मिसनमा चाहिँ तपाईँको के भन्दाखेरि पश्चिममा देखाएर इन्डियनहरूको चाहिँ तपाईँको चाहिँ सुरक्षा गर्ने, यहाँ इन्डियन छैन जस्तो देखाउने, होइन। अनि इन्डियनको तपाईँको भारतीय सेनाको दुई तारे जर्नल खुल्ला रूपमा आएर गएको छ यो घटनाभन्दा पूर्व। अनि आर्मी टु आर्मी छैन इन्डियन, तर उनीहरू यो कुरा बोल्दैनन्, होइन। जस्तो ताइवानका आकांक्षाहरूलाई कडा चुनौती दिँदै चीनले दक्षिण चीन सागरमा आफ्नो सामरिक स्थितिलाई मजबुत बनाइसकेको छ। त्यस्तै जस्तो अहिले तिब्बतमा 2 लाख जनमुक्ति सेना चीनले थप गरेको भन्ने छ यो घटनापछि। करिब यही घटनासँग चाहिँ हामीले चाहिँ के भन्दा बुझ्न सकिन्छ। र चिनिया दृष्टिबाट ताइवान सुदूर पूर्वमा अवस्थित अत्यन्तै महत्त्वपूर्ण भूभाग हो, जस्तो दक्षिण एसियाको उसमा उसको महत्त्वपूर्ण भूभाग तिब्बत हो। त्यसैले अझ ताइवान त के हो भन्दा चीनबाट संसारभर हुने समुद्रिक व्यापारको मुख्य मार्ग ताइवान स्ट्रेट हुँदै निस्कने गर्छ र यो रणनीतिक क्षेत्र 350 किलोमिटर लामो र 100 देखि 150 किलोमिटर चौडा रहेको छ। यो ताइवान टुडेमा 1951मा यो सार्वजनिक छ। जस्तो नेपाल जस्तो बिआरआईसँग जोडिएको छ। अब बिआरआईको तपाईँको चाहिँ के उता के भन्दा तिब्बत हुँदै आउने हो, होइन। जस्तो केरुङ रसुवा काठमाडौँ हुँदै तपाईँको चाहिँ के भन्दा जोडिएको हो बिआरआई। यो नेपाल पनि त्यत्तिकै महत्त्वपूर्ण छ, जति ताइवान महत्त्वपूर्ण छ। जस्तो ताइवान जस्तो चीनबाट संसारभरि हुने समुद्रिक व्यापारको मुख्य मार्ग जस्तो ताइवान स्ट्रेट हुँदै निस्कने गर्छ, त्यस जस्तो दक्षिण एसियाको तपाईँको चाहिँ के भन्दा व्यापारिक मार्ग त बिआरआई त नेपाल हुँदै तपाईँको चाहिँ के भन्दा निस्केको छ। त्यस्तो जस्तो ताइवान छ त्यस्तै उनीहरूले नेपाललाई चाहिँ लिएका छन् यहाँनिर। त्यसैले यो अहिलेको घटना तपाईँको सारभूत के हो भन्दा बिआरआईका विरुद्ध केन्द्रित हो, होइन। यो एकदम प्रष्ट रूपमा बुझ्नुहोस्, होइन, बिआरआईका विरुद्ध नै केन्द्रित हो यो, घुमाइ फिराइकन। त्यसले अब यसलाई अब यसका पछाडि के छ भन्दा यो जतिसुकै व्याख्या गरे पनि सेना छ। जस्तो राजा वीरेन्द्रको हत्याका पछाडि को छ? सेना छ। गणतन्त्र घोषणाका पछाडि को छ? सेना छ। यो अहिलेको घटनाका पछाडि पनि सेना छ। यहाँ त दलहरूले त हामीले गणतन्त्र ल्यायौँ भनेर हिँडे नि त। जो पृथ्वी जयन्तीको गत वर्षको पृथ्वी जयन्तीको सन्दर्भमा जो शुभकामना राजाले दिनुभएको थियो, म अझै त्याग गर्न तयार छु दलहरूसँग। मैले के त्याग गर्नुपर्छ? उहाँले बुझेर दिनुभयो नि, होइन। राप्रपाको अध्यक्ष बनेर आऊ, पार्टी खोलेर आयो, तिम्रो पार्टी त अब देखियो नि सेनाको हेलिकप्टरमा, होइन। अब त काङ्ग्रेस एमाले माओवादीलाई त डेरा पनि दिँदैन, अझ पार्टी, होइन। तिम्रा अब के भन्दा गाउँपालिकादेखि लिएर एउटा भ्रष्टाचार सम्बन्धी छानबिन निर्माण समिति बनाएर खोज्ने हो भने तिम्रा पार्टीका कार्यकर्ता कोही पनि बन्दैन, होइन। यो छ अवस्था। अनि के भन्दा ज्ञानेन्द्रलाई पार्टी खोलेर आऊ, राप्रपाको अध्यक्ष भएर आऊ, चुनाव लडेर आऊ, होइन। हेलिकप्टरबाट भागेर सेनाको ब्यारेकमा चाहिँ सुरक्षित हुन भाग्नेले चाहिँ तपाईँको चाहिँ यो चुनौती दिने। आज त्यो स्टेटमेन्टलाई गम्भीरतापूर्वक लिएको भए यो अवस्था आउँथ्यो। यहाँनिर त्यसले नेपालको अहिलेको भू राजनीति भनेको ठ्याक्कै ताइवानको बनाउनु खोज्यो। अब यो तपाईँको पात्रहरू त के हुन् भने यी त देखाइएका पात्र हुन् क्या, जस्तो यो हर्क साम्पाङ, सुदन गुरुङ, के हैसियत छ तिनको, तपाईँको बालेन शाह होइन, यी त एउटा बाहिर देखाउने पात्र हुन्। यिनका पछाडि भनेको त के भन्दा अमेरिकन छ, इन्डियाभित्रको पश्चिमा छ र सेना छ होइन, र इन्डियन सेना पनि छ, किनभने आर्मी टु आर्मी छ। यो कुरा बुझ्न जरुरी छ। जस्तो ताइवान अमेरिकाको 11औं ठुलो व्यापारिक साझेदार र विश्वको 22औं ठुलो अर्थव्यवस्था भएको देश हो। नेपाल, तपाईँहरूलाई लाग्ला भारत धेरै छ, भारतले रेमिटेन्स लैजाने टप 5वटा देशमा नेपाल 5औं नम्बरमा पर्छ। यो कतिलाई थाहा छ? संसारका रेमिटेन्स भित्र्याउने भारतका टप 5 मुलुकहरूमा 5औं नम्बरमा नेपाल पर्छ। यो छ। त्यसैले जसरी चीनलाई घेरा हाल्न अमेरिकाले ताइवानको भौगोलिक अवस्थिति, आर्थिक, सामरिक तथा सुरक्षा आदि सबै आफ्नो हितका लागि आवश्यक ठान्छ र चीन एसिया प्रशान्त क्षेत्रबाट मात्रै होइन, सिङ्गो एसिया महादेशबाटै अमेरिकालाई बाहिर निकाल्ने रणनीतिमा छ र ताइवानले आफ्नो हितमा प्रयोग गर्न अमेरिकाले इन्डो पेसिफिक रणनीतिको एक महत्त्वपूर्ण सुरक्षा साझेदारको रूपमा हेरेको छ। नेपाललाई पनि ठ्याक्कै त्यसै गरी हेरेको छ। एमसिसी के हो? जसरी ताइवानलाई अमेरिकाले इन्डो पेसिफिक रणनीतिको एउटा महत्त्वपूर्ण सुरक्षा साझेदारको रूपमा हेरेको छ, नेपाललाई पनि ठ्याक्कै त्यही रूपमा हेरेको छ। र 49 देशमा लागू भएको एमसिसी होइन, 44 देशमा बन्द गर्दा, 5वटा देशमा लागू गर्दा नेपालमा उसले निरन्तरता दिएको छ। यसकारण भनेपछि अमेरिकाको पहिला 16औं प्राथमिकताको राष्ट्रमा नेपाल थियो, अहिले अमेरिकाको 5औं प्राथमिकताको राष्ट्रमा नेपाल रह्यो टप 5 मध्येमा। त्यसले यो भू राजनीतिक टकराव यति बेला देखिएको छ। त्यसले हामी करिब करिब ताइवानकै अवस्थामा पुगेका छौँ। सम्भवतः तिब्बतमा अहिले जो 2 लाख जनमुक्ति सेना चीनले थप गरेको भन्ने कुरा छ, यसैलाई केन्द्रित गरेर हुन सक्छ। र अमेरिकाले सन् 1779 देखि कूटनीतिक राज्यको रूपमा मान्यता दिएर हतियार बिक्री एवं सामरिक र नौसैनिक समर्थन गर्दै ताइवानको राजनीतिमा ऊ हाबी भएको छ। त्यस्तै उसले तिब्बतलाई अलग्याएर होइन, तिब्बतलाई अलग्याएर ताइवान जस्तै अमेरिकन केन्द्र बनाउन चाहन्छ र तिब्बतलाई अलग्याउनुको निमित्त उसले नेपाललाई बेस बनाउन चाहन्छ। त्यही हो दरबार हत्याकाण्ड पनि त्यही हो, गणतन्त्र घोषणा पनि त्यही हो। र अहिलेको पार्टीहरूका कमी कमजोरी भए पनि उनीहरूले अब पुरै इग्नोर चीनलाई गर्न त सकेनन् नि त। त्यसपछि यसको पर्दा पछाडि नेपालको सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्सको भूमिका रहेको छ। त्यसैले जस्तो ताइवानले 90को दशकदेखि सिङ्गापुर, हङकङ र दक्षिण कोरियासँग हैन उसले जोडिएको हैन, ऊ जोडिएको छ। अब हङकङ त अहिले के भन्दा चीनले चाहिँ तपाईँको चाहिँ अधिग्रहण गरिसक्यो, तर अब दक्षिण कोरिया त फेरि अमेरिकनहरूको सैन्य बेस भएको ठाउँ पनि हो र दक्षिण कोरिया र सिङ्गापुरसँग उसले अमेरिकन मोडालिटीबाट गठबन्धन गरिरहेको छ र चीन र अमेरिका एसिया प्रशान्त क्षेत्रमा आफ्नो प्रभाव जमाउन एक आपसमा प्रतिस्पर्धा गरेका छन् र भू रणनीतिक टकराव त्यसरी बढेको छ।
र नेपाल पनि त्यसमा परेको छ यति बेला। त्यसैले अहिलेको हाम्रो अवस्था ठ्याक्कै ताइवानको कन्डिसनमा पुगेको अवस्था हो, यो अवस्था हो। त्यसैले ताइवान स्टेट विश्वको सबैभन्दा खतरनाक भूराजनीतिक टकरावको केन्द्र बनिरहेको जसरी बनिरहेको छ, नेपाल पनि ठिक त्यसरी नै सबैभन्दा खतरनाक भूराजनीतिक केन्द्र बनेको छ। विशेषतः शीतयुद्धको समाप्तिपछि अमेरिकाको रणनीतिक निशाना युरोपबाट एसियातर्फ सरेको छ, किनभने चीनको उदय, अब यता इरानको उदय होइन, अहिले अमेरिकाको लागि टाउको दुखाइ भएको छ। मध्यपूर्वमा इरानको उदय टाउको भएको छ, किनभने इरानले पश्चिम एसियातर्फ आफ्नो प्रभाव विस्तार गरेको छ भने यता उसको लागि चीन टाउको दुखाइ भएको छ। जस्तो सुरुका वर्षहरूमा 1949 देखि 1979मा अमेरिकाले ताइवानी सत्ता र भूमिको प्रमुख संरक्षकको भूमिका खेल्यो भने नेपालमा पनि उसले खम्पाहरूलाई संरक्षण गर्नका निमित्त उसले त्यो भूमिका खेल्यो। जब राजा वीरेन्द्रले खम्पा सफाया गरिदिनु भयो, सेनाभित्र उनीहरूले स्पेसल अमेरिका टास्क फोर्स घुसाएर 58 जेठ 19मा उनीहरूले दरबार हत्याकाण्ड गरे। त्यसलाई खम्पाको इगो लिएको भन्ने पनि छन् एक थरी, त्यसमा त्यसलाई अन्यथा लिन चाहिँ सकिँदैन। र ताइवानसँग रक्षा सन्धि गरेर एसिया प्रशान्त क्षेत्रमा बलियो सैन्य अखाडा जसरी अमेरिकाले बनाएको छ, उसले नेपालमा पनि एमसीसी, एसपीपी, यो त देखिहाल्नुभयो, एसपीपीमा राजेन्द्र क्षेत्रीले हस्ताक्षर गरेको र एमसीसीमा सेनाका जनरलहरू निर्वस्त्र रूपमा नाङ्गै चाहिँ उत्रिएको, नेपालमा पनि उसले त्यही गराउन चाहन्छ ताइवानमा जस्तै, होइन, ठ्याक्कै ताइवानमा जस्तै गराउन चाहन्छ। र ताइवानको सांस्कृतिक, आर्थिक, सामरिक र राजनीतिक आयामहरूमा अमेरिकी जसरी वर्चस्व रहेको छ, उसले नेपालमा पनि त्यस्तै वर्चस्व कायम गर्न चाहन्छ र त्यसको निमित्त उसको बाधक चाहिँ उसको लागि बिआरआई हो। त्यो इन्डियनको लागि पनि बिआरआई हो, उसको लागि पनि बिआरआई। मैले अघि नै भने नि, संसारका रेमिटेन्स भित्र्याउने टप 5वटा देशमा इन्डियनहरूको के भन्दाखेरि नेपाल पर्छ। अब बिआरआई कार्यान्वयन हुने बित्तिकै त यी कुराहरू त सकिन्छ नि यिनीहरू। त्यसैले अमेरिकी योजना अनुसार जसरी ताइवानमा विभिन्न युद्धहरू, सूचना तथा साइबर युद्ध, गोप्य अपरेसन, मनोवैज्ञानिक युद्ध, मिसाइल हमलाका लागि गम्भीर युद्ध क्षमताको विकास र ठूलो मात्रामा आक्रमणको तयारी भइरहेको छ। जस्तो ताइवानी सेनाले प्रयोग गर्ने अधिकांश हतियारहरू अमेरिकाले आपूर्ति गरेको छ, नेपालमा पनि ठिक त्यही छ अवस्था। नेपालको अवस्था पनि ठिक त्यस्तै हो। र तिब्बत केन्द्रित गरेर नेपाललाई पनि उनीहरूले के भन्दा ताइवान जस्तो तिब्बत विरोधी अखाडाको रूपमा विकास गर्न चाहिँ उनीहरूले गर्छन्। जस्तो अहिले आमाको नाममा नागरिकता भनेर तिब्बतीयनहरूलाई नागरिकता दिने नीति ओली र शेरबहादुरले पारित गरे, जो शुशिला कार्कीले पहिलो त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याए। यो यसै रणनीति अन्तर्गत आएको छ। तर अब जस्तो शेरबहादुर र ओलीले एमसिसीदेखि तिब्बतियन त उसलाई नागरिकता दिनेदेखि यत्रो गर्दा पनि उनीहरूलाई किन बाँकी राखेन त, होइन, किन उनीहरूलाई कु गर्यो भन्ने यो प्रश्न उठ्ला। अब यो के हो भन्दा जस्तो बिआरआई त उनीहरूले रोक्न सकेनन्, होइन, र त्यो बिआरआई रोकिँदा पनि रोकिँदैन, होइन, यो जति ठुलो गरे पनि रोकिँदैन, एकछिनलाई मन्द चाहिँ पार्न सक्छन्, त्यो चाहिँ हो। त्यसकारण अब यो बिआरआई कार्यान्वयन हुने बित्तिकै त अमेरिकन र इन्डियनहरूको यो सबै ऊ त तपाईँको के भन्दा षड्यन्त्र त नाकाम हुने भयो, होइन। त्यसले अब तपाईँको के भन्दा दलहरूबाट बिआरआई त रोकिने भएन। त्यो भइसकेपछि उनीहरूले यो निशाना साधे, होइन। यो निशाना तपाईँको चाहिँ साध्नुको तपाईँको चाहिँ एउटा कारण चाहिँ तपाईँको चाहिँ यो हो, होइन। त्यसले जो ताइवानको नयाँ दक्षिण नीति छ, न्यू साउथ बाउन्ड पोलिसी, मैले यो विषयमा योभन्दा अगाडि नै भिडियो बनाइसकेको हुनाले यो विषय मैले चाहिँ दोहोऱ्याइनँ।
र यसलाई लिएर उनीहरूले केन्द्रित छन् नेपालमा है। अब यसलाई चिनियाहरूले कसरी हेर्छन् त्यो हेर्न बाँकी छ। अब अहिलेसम्म त तपाईँको त मैले अघि नै भनिसकेँ नि, चिनियाहरूको संरचना भनेको पश्चिमासँगै हो यहाँको होइन। मैले त एकदम नजिकबाट हेरेको थिएँ नि 62-63 पछि, त्योभन्दा अगाडिको त मलाई चाहिँ ऊ भएन। 62-63 पछि मैले एकदम नजिकबाट यहाँबाट जस्तो यहाँ चिनियाहरू आउँछन् त के भन्दा सर के भन्दा त्यो पश्चिमाको मान्छेहरूसँग इन्ट्रेक्सन गरेर जान्छ। जस्तै एउटा यो दुईवटा घटना म तपाईँहरूलाई सुनाउँछु। फेरि अहिले त्यो रसियनहरूको पनि सबै के भन्दा पश्चिमाहरूले कब्जा गरेको छ, वेस्टर्नका मान्छे छन् कि त्यहाँ। अब जस्तो एउटा कार्यक्रम भयो यहाँ, press council to press council, बोर्णजी अध्यक्ष हुनुहुन्थ्यो, बाबुरामले ठ्याक्क छोडेर जाने बेला उहाँलाई चाहिँ के भन्दा प्रेस काउन्सिलको अध्यक्ष बनाएको थियो। यो पुष्पलाल भन्ने उसका मान्छेहरूलाई फेरि एकदम ठुलो गणतन्त्रवादी बन्नुपर्ने, उहाँ मान्छे अत्यन्त सज्जन होइन। अनि एउटा कार्यक्रम तपाईँको के भन्दा दिल्ली बजारको भोजन गृहमा भएछ, त्यही भोजन गृहमा एनटिटिपी पिस छ पद्मरत्न र दमननाथ ढुङ्गानाको माथि तल तपाईँको उनीहरूको कार्यक्रम। अनि तपाईँ आउनुहोस् न, यहाँ चिनिया कम्युनिस्ट पार्टीको पोलिट ब्युरो प्रमुख अतिथि छन्, प्रेस काउन्सिलले गरेर। अनि को छ त्यहाँको भन्दाखेरि त त्यही आर्मीको मान्छे, त्यही बारबारा एडम्स फाउन्डेसनको संस्थापक, त्यस्तो मान्छे भएको ठाउँमा आउँछु। सम्भवतः डिसेम्बरमा हो क्या, डिसेम्बरभन्दा अगाडि भयो कि कहिले भयो, एउटा कार्यक्रम भयो रसियन उसमा अलेक्जेन्डर दुगिनको, सबै पश्चिमाको मान्छे छन्। एउटा भाइले भन्नुभयो तपाईँको नाम चाहिँ मैले त्यहाँ टिपाएको छु भन्नु, अनि त्यो को छ त मान्छे भनेर यसो लिस्ट हेरेको त सबै वेस्टर्नका मान्छे, त्रिबल एजेन्ट छन् कि होइन। अब यो संरचना चिनियाहरूको पूर्ण रूपमा फेल भएको छ। सम्भवतः उनीहरूले अबको तपाईँको परिस्थितिलाई कसरी हेर्छन् र अब चिनियाहरूको अर्को तपाईँको चाहिँ फेल भएको के भन्दा त्यो बाहिरी उसले हुँदैन। जबसम्म चिनियाहरूले सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्स त्यो दरबार हत्याकाण्ड गराउने गिरोह, त्यो सेन्टर, त्यो विशेष त राणा सेन्टर, त्यो जबसम्म तोड्न सक्दैनन् यो त रहन्छ, यो घटना त रहन्छ। उनीहरूले चाहिँ जस्तो नेतृत्व सुरक्षित रहँदैन क्या। यहाँ त तपाईँको बाहिरी नेतृत्वको कुरा त रहेन, नेतृत्व आएको थियो त मदन भण्डारी जनताबाटै उठेर आएन, टङ्कप्रसाद आचार्य जनताबाटै उठेर आउनु भयो होइन, सुरक्षित हुन सक्नु भएन। अनि विद्या भण्डारी पनि जनताबाटै उठेर आउनु भयो नि त होइन। उहाँलाई भौतिक रूपमा उ नगरे, अब अहिले त आर्मीले घरै जलाइदियो, त जलाएको त आर्मीले हो नि, आर्मीले सुरक्षा दिए भए घर त जल्ने थिएन। प्रश्न छ नि, त्यो क्लियर छ नि। आखिर उहाँको पार्टी सदस्यता रोक्नलाई त सिआई के भन्दा ओलीको श्रीमती प्रयोग भएन, सिआईले उनलाई प्रयोग गर्यो। अनि यति ओलीले गर्दा गर्दै पनि ओली किन किक आउट भयो त भन्दा बिआरआई नै टार्गेट हो अमेरिकन र उनीहरूको ताइवानै बनाउने हो नेपाललाई। अब यो हाम्रो बलबुत्तामा छैन, हामीले त के भन्दा चिनियाहरूलाई देखाइदिएको। तपाईँहरूको पनि नियत के भन्ने कुरा त लिम्पियाधुरा लिपुलेख कालापानीमा हामीले देखाएका छौँ, तर हामीले त धेरै गुमाएका छौँ नि। अब तपाईँहरूले पालेका दलालहरूले यो प्रश्न कुरा बोल्दैनन्, किन बोल्दैनन् भन्दा दलालहरू तिनतिरका एजेन्ट छन्, रसियन पनि छ, चाइनिज पनि छ, अमेरिकन पनि छ, सेनाको पनि त्यही छ होइन। अब तपाईँको चाहिँ के भन्दा मधेस फाउन्डेसनमा पनि त्यही छ, पश्चिमाको एनजिओमा बारबारा फाउन्डेसनमा पनि त्यही छ, चाइनिजसँग पनि त्यही छ। उसले त यो यथार्थ कुरा त सार्वजनिक गर्दैनन्, किनभने ऊ त त्रिबल गुप्तचर हो होइन। यो कुरा चिनियाहरूले मनन गर्न जरुरी छ होइन। किन मैले यो भिडियो मार्फत सार्वजनिक गरेको किन हो भने कसै न कसैले सुनिया हुन्छ, मैले त्यो भएको हुनाले यो विषय चाहिँ सार्वजनिक गरेको कारण, त्यसकारण ठ्याक्कै ताइवानको कन्डिसनलमा नेपाल हो हेर्नुहोस्। र जस्तो आरपी सिंहदेखि लिएर आरएसएस मोडालिटीको जो यहाँ ऊ छ, जस्तो यो आरपी सिंहको दलाई लामासँग सम्बन्ध छ कि होइन, मलाई त्यो मोमेन्टमा लागेका एकजनाले भन्थ्यो, यसले मलाई अर्जुनजी तपाईँको विषयमा यसले भिडियो बनाएछ, अनि मलाई हाँसो पनि लाग्यो, किनभने यो मान्छे त मसँग 10 वर्ष पहिला कनेक्सनमा आएको थियो, मैले भेट्दै नभेटेको रको मान्छे हो भनेर। अनि काङ्ग्रेसको कुनै पूर्व गृहमन्त्री मार्फत नम्बर लिएर आएको यो मान्छे चाहिँ रको अर्जुनजी, अब तपाईँको किताब हेरेर रहेछ, अब भेट्ने नभेट्ने भने मैले चाहिँ उसलाई चाहिँ भेट्दै भेटेन। जो यो खालका पात्रहरू फेरि तपाईँको यो एउटा प्रतिबिम्बित मात्रै हो आरपी सिंह। यो ठुलो समूह छ, जस्तो तपाईँको चाहिँ त्यो हिन्दू स्वयंसेवक सङ्घ छ पशुपतिभन्दा माथि, म पनि हिन्दू राष्ट्रको पक्षधर हुँ, तर नेपाल एकीकरणको लिगेसीको, तर त्यो हिन्दू स्वयंसेवक सङ्घ त आरएसएसको र तपाईँको चाहिँ के भन्दा एन्टी चाइनिजहरूको धेरै ठुलो चाहिँ सेन्टर हो त्यो। त्यहाँ सबभन्दा बढी जाने शेखर कोइराला, अब चाइनिजले बोलाउनु त त्यही शेखर कोइरालालाई हो। अर्को सबभन्दा बढी जाने अरुण सुवेदीजी, त्यहाँ हाम्रो मान्छे पनि छन् कि को बढी आउँछ भन्ने पनि हामीले थाहा पाउँछ। यो हेरिराख्नु होला तपाईँ, होइन? हामी पनि त्यत्तिकै चाहिँ बसेका छैनौँ। त्यसले अब तपाईँको उत्तरी छिमेकीले कसरी हेर्छ त्यो चाहिँ हेर्न बाँकी छ। सम्भवतः चिनीहरूलाई लागेको हुँदो अब भारत जो ब्रिक्सदेखि लिएर एससिओदेखि लिएर सबैमा सामेल हुँदाखेरि भारत चिन भारत मार्फतै नियन्त्रण गर्न सकिन्छ भन्ने लागेको थियो चाइनिजलाई। त्यो भ्रम थियो क्या चाइनिजहरूको, होइन, त्यो भ्रम थियो, होइन, त्यो त देखियो यहाँनिर आयो हेर्नुहोस्। र जो यहाँको चाइनिज संरचना छ त्यो कम्प्लिट तपाईँको सेनाभित्रको त्यही दरबार हत्याकाण्ड गराउने स्पेसल अमेरिका टास्क फोर्ससँग जोडिएको संरचना छ। त्यो नेपाल चीन अध्ययन केन्द्र भन्ने पनि त्यही हो, नेपाल चीन पारस्परिक समाज भन्ने पनि त्यही हो। यहाँ चिनी आवरणमा देखिएका चाहिँ सबभन्दा खतरनाक क्रिमिनलहरू छन् यहाँ। मैले क्रिमिनल भन्ने शब्द ल्याएँ, यो शब्द तपाईँको चाहिँ मैले त्यसै प्रयोग गरेँ, क्रिमिनलहरू यिनीहरू। त्यसकारण यहाँका देशभक्तहरूलाई एम्बुस थाप्ने काम त चाइनिजले पनि त गरेको छ नि त, यस्ता मान्छे पालेर। मान्छे त यो नेसनलिस्ट होला ऊ होला भनेर गयो भने त चाहिँ पर्छ भड्कलामा। यो त जस्तो राजाको वरिपरि त तपाईँको चाहिँ एम्बुस छ त्यस्तै एम्बुस हो यो, होइन। त्यसले यो ताइवानका त्यसले यो के भन्दा सुदन गुरुङ अर्थात् बालेन शाह भनेको एउटा प्रतिबिम्बित देखाइएका पात्र मात्रै हुन्। त्यसका पछाडिको तपाईँको पावर सेन्टर जस्तो प्रचण्ड के हो केही पनि होइन यो, होइन। प्रचण्ड बाबुराम भने के भन्दा केही पनि होइन नि त। तर त्यसका पछाडिको शक्ति जस्तो बाबुरामको पछाडि र थियो, प्रचण्डको पछाडि युएसएआइडी सिआइए थियो, त्यो पावर सेन्टर हो नि त। त्यो जस्तो सुदन र बालनको पछाडिको पनि त्यही हो, हर्क साम्पाङको पछाडिको पनि त्यही हो, होइन। त्यसकारण यो जस्तो भरतजी सोझै हुनुहुन्छ, तपाईँ आखिर राजनीतिमा तपाईँले के भन्दा जीवन चाहिँ के भन्दा बिताइराख्नु भएको छ। अब तपाईँहरूलाई यो हर्क साम्पाङको सन्दर्भमा भ्रम हुन सक्छ, होइन। उनीहरूले के गर्छन् भने आफ्नै तपाईँको के भन्दा एजेन्टहरू दुइटैलाई प्रतिस्पर्धी जस्तो तपाईँको चाहिँ देखाएर जस्तो एउटाको विकल्पमा अर्को राखेका हुन्छन्, विकल्पमा जस्तो जुगाडमा राखिएको हुन्छ त्यो एकै रातमा त जन्मेको हुँदैन। त्यसकारण यस्ता पात्रहरूको विषयमा निकै सचेत चाहिँ के भन्दा रहनु चाहिँ पर्छ। र करिब यो ताइवान बेस नै उनीहरूले चाहिँ बनाउँदैछन् र यसमा अब चिनीहरूले कसरी हेर्छन् त्यो हेर्न बाँकी छ। धन्यवाद।